सामाजिक विकास मन्त्रालय राप्ती उपत्यका देउखुरीको जिम्मेवारी बारे प्रदेशवासी जनसमुदायमा जानकारी। प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति, कानून तथा मापदण्ड तर्जुमा, कार्यान्वयन र नियमन। शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण, अनुमति तथा नियमन। प्रदेश स्तरमा पुस्तकालय, संग्रहालय, अभिलेखालय सम्बन्धी नीति, कानून तथा मापदण्ड तर्जुमा, कार्यान्वयन र नियमन। प्रादेशिक शिक्षा, प्राविधिक तथा व्यावसायिक तालिम, छात्रवृत्ति सम्बन्धी नीति, पुस्तक तथा पाठ्य सामग्री निर्माण, उत्पादन र वितरण। प्रदेश स्तरको मानव संसाधनको आवश्यकता, प्रक्षेपण तथा शैक्षिक योजना निर्माण र कार्यान्वयन। प्रदेश स्तरमा विद्यालय तहको शिक्षकको सेवा शर्त, योग्यता, क्षमता र शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण र नियमन। माध्यमिक तहको परीक्षा व्यवस्थापन, योजना र नियमन। खेलकुद सम्बन्धी प्रादेशिक नीति, कानून तथा मापदण्ड निर्धारण, कार्यान्वयन र नियमन। खेलकुद तथा खेलकुद पूर्वाधारको विकास र प्रवर्धन। खेलकुद प्रशासन र संघ संस्थाको समन्वय र नियमन अनुमति। राष्ट्रिय र प्रादेशिक खेलकुद प्रतियोगिता तथा कार्यक्रम आयोजना र सहभागिता। सामाजिक विकास मन्त्रालय, राप्ती उपत्यका देउखुरीको जनहितमा जारी सन्देश।
सचिवज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सचिवज्यू, यो आर्थिक वर्षको हामी अहिले असोजमा आइपुगेका छौँ होइन। साउनदेखि अहिलेसम्म भएका प्रगति उपलब्धिहरू र यो आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू रहेका छन् मन्त्रालयका, दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद, यहाँले राख्नुभएको प्रश्नको लागि पनि म यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। सामाजिक विकास मन्त्रालय, लुम्बिनी प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले खास गरी 4-5वटा सेक्टरमा हाम्रो चाहिँ कार्यविभाजन अनुसार हाम्रो काम गर्छौँ। पहिलो भनेको हामीले यस प्रदेशको जुन 12वटा जिल्लाहरू छन् त्यसको चाहिँ शिक्षा सेक्टरमा शिक्षाको विकास, उच्च शिक्षा सम्बन्धी शिक्षाका विकास सम्बन्धीका पूर्वाधार र विकास र गुणस्तर सम्बन्धी हामी काम गर्छौँ। दोस्रो भनेको हामी विज्ञान तथा प्रविधि सम्बन्धी काम गर्छौँ। तेस्रो हाम्रो खेलकुद र युवा सम्बन्धी काम पनि गर्छौँ। लगायत हाम्रा सामाजिक विकासका अरू सबै पाटाहरूमा पनि हाम्रो मन्त्रालयको क्षेत्राधिकारभित्र रहेको छ। अब यहाँले प्रश्न राख्नुभएको छ, साउनदेखि त अब टाइम पनि धेरै भएको छैन, हामी अहिलेसम्म 3 महिना पनि क्रस गरेका छैनौँ। पहिलो आर्थिक वर्ष छ। हामीले चाहिँ गएको वर्षको विगत 80-81 को वार्षिक समीक्षा गऱ्यौँ। त्यो वार्षिक समीक्षा गर्दाखेरि हामीले के काम गऱ्यौँ, हाम्रो काम कमी कमजोरी कहाँ रह्यो, त्यसपछि अब आउँदो वर्षमा हामीले सुधारका क्षेत्रहरू कुन ठाउँमा हुन सक्छन् भनेर हामीले बुटोल र भैरवामा र वार्षिक समीक्षा जुन शिक्षा तालिम केन्द्रको सभा हलमा हामीले वार्षिक समीक्षा सम्पन्न गऱ्यौँ र त्यसबाट केही निर्देशनहरू पनि हामीले सबै डिभिजन कार्यालयमा, निर्देशालयमा र अन्य हाम्रो अरू विङहरू
गएको आर्थिक वर्षमा के कति प्रगति गरेको छ त मन्त्रालयले सर?
होइन। अब हाम्रो मन्त्रालयको प्रगति होइन, गएको आर्थिक वर्षमा हामीले चाहिँ झन्डै 2/3 कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ गएको आर्थिक वर्षमा। र सँगसँगै यो आर्थिक वर्ष सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ यस आर्थिक वर्षबाट हाम्रो अहिले माननीय मुख्यमन्त्रीज्यू र हाम्रो विभागीय मन्त्री पनि हुनुहुन्छ, उहाँको निर्देशनअनुसार हामीले सबै किसिमका हाम्रा कार्यक्रमहरू, योजनाहरूमा चाहिँ प्रतिस्पर्धा, म्याक्सिमम प्रतिस्पर्धालाई उच्च स्तरको प्रतिस्पर्धा कायम हुने गरी होइन, त्यसपछि हामीले चाहिँ प्रतिस्पर्धाको माध्यमबाट योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने भन्ने निर्देशन पनि प्राप्त भएको छ। त्यो अनुसार कार्यान्वयनको लागि पनि हामीले निर्देशन गरेका छौँ यसपालि। अर्को पक्ष भनेको यो आर्थिक वर्षमा हामीले गरेको काम भनेको विगतमा हाम्रा योजनाहरू कुन ठाउँमा चाहिँ हामीले चाहिँ परिचालन गरेका थियौँ, योजना चाहिँ कतिको चाहिँ होइन, त्यसको इफेक्टिभनेस कस्तो थियो भनेर पनि हामीले विगत 5 वर्षमा प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले प्रदेश सरकारको 5 वर्षको बजेट कस्तो थियो भनेर त्यो 5 वर्षका बजेटहरूको एउटा कम्पाइल पेपर निकालेका छौँ। त्यसले के गर्छ भने त्यसले इभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छ होइन। विगतमा कुन कुन विद्यालयमा बजेट गयो, कुन चाहिँ कलेजमा बजेट गयो, 5 वर्षको अवस्था कस्तो रह्यो र भोलिको बजेट बनाउँदाखेरि एउटा महत्त्वपूर्ण प्रमाणको रूपमा आधार रहोस् भनेर यसपालि हामीले एउटा किताब प्रकाशन विकास गर्नुको अन्तिम चरणमा छौँ र हामीले सबै विद्यालय, सबै कलेजहरूमा र सामाजिक विकास भएको विगत 5 वर्षको बजेट, यो आर्थिक वर्षसहित गरेर 5 वर्षको बजेट चाहिँ कुन कुन ठाउँमा एलोकेट गरेका छौँ, त्यसले चाहिँ सोसियल जस्टिस कायम हुन सकेको छ कि छैन भन्ने एउटा आधारभूत इभिडेन्स डकुमेन्टको रूपमा तयार गरेका छौँ। यो 3 महिना हामीले गरेको प्रमुख काम त्यो हो। दोस्रो हामी चाहिँ के गरेका छौँ भने यो सामाजिक विकास मन्त्रालय अन्तर्गतमा चाहिँ धेरै कामहरू हामीले पूर्वाधारका कामहरू गर्छौँ, तर ती विद्यालयहरूमा, कलेजहरूमा गरेका पूर्वाधारका कामहरू होइन, त्यसै गरी हामीले लाइब्रेरीमा पनि हामीले केही केही खर्च गरेका छौँ, अरू सामाजिक विकास क्षेत्रमा खर्च गरेका छौँ। त्यो क्षेत्रमा हाम्रा कुनै अधुरा कार्यक्रमहरू छन् कि त्यो अधुरा कार्यक्रम बस्यो भने सरकारको खर्च पनि हुने, प्रदेश सरकारबाट त्यहाँ लगानी पनि भएको छ, तर त्यसले चाहिँ प्रतिफल दिइरहेको छैन। त्यो विद्यालय बनेको छ, विद्यार्थी बसेको छैन, होइन भने त्यस्ता काममा चाहिँ अधुरा काम गरेर हामीले छोड्नु हुँदैन भन्ने माननीय मुख्यमन्त्रीको निर्देशन अनुसार नै हामीले अधुरा कार्यक्रमहरूमा अधुरा काम कति छन्, त्यसमा कति बजेट लागत लाग्ने रहेछ भनेर त्यसको लगत सङ्कलन गर्ने काम पनि अहिले हामीले पत्राचार गरेर सबै 6वटा डिभिजन मार्फत हामीले लगत सङ्कलन गर्ने काम पनि गरेका छौँ। दोस्रो पाटो मैले यहाँलाई त्यो कुरा पनि निवेदन गरेँ। तेस्रो भनेको हाम्रो सामाजिक विकास मन्त्रालयसँग यस मन्त्रालयको माननीय मन्त्रीज्यूले लिड गर्ने अड्डा भनेको प्रदेश खेलकुद परिषद, प्रदेश युवा परिषद, मद्रासा समन्वय समिति, यो तिनवटा निकाय पनि छन्। तीन निकायहरूको पनि बजेट चाहिँ एलोकेट भइसकेको छ, बजेट एलोकेट भइसकेको छ। बजेट बाँडफाँड गरेर उहाँहरूलाई नै कार्यान्वयनको लागि बजेट बाँडफाँड गरिसकेको छौँ। यसै गरी अब हाम्रो अन्तर्गतै लुम्बिनी प्राविधिक विश्वविद्यालय पनि छ। लुम्बिनी प्राविधिक विश्वविद्यालयको पनि विगतमा खर्च कसरी गरेको छ, त्यो खर्चको औचित्य पुष्टि भयो कि भएन, त्यो आधारमा उहाँहरूको पनि खर्चको पुष्ट्याइ हुने गरिकन यहाँले बजेट बढाउनुहोस् भनेर हामीले निर्देशन दिएका छौँ। केही कुरामा रिभ्यू गर्नुहोस् पनि हामीले भनेका छौँ। र केही न केही एउटा आर्थिक अनुशासन, वित्तीय अनुशासन पालना गर्न हामीले चाहिँ अरूलाई भन्ने भन्दा पनि आफूबाट सुरुवात गरेका छौँ। अरूलाई भनेर अरूलाई निर्देशन दिने भन्दा पनि आफ्नो अड्डा आफ्नो कार्यालयबाट सुधार गर्न सक्यो भने त्यसले चाहिँ त्यो सुधारको चाहिँ दिगोपना पनि हुन्छ भन्ने अभियान जुन अहिले मन्त्रालयको लिड पनि माननीय मुख्यमन्त्रीले गर्नुभएको छ। माननीय मुख्यमन्त्रीको निर्देशनमा हामीले पनि तत्परता देखाउँदै हाम्रो सबै कर्मचारीको एउटा ग्रुप टिम वर्क इफर्ट कायम गरेर संस्थाका सुशासन कायम गर्न पनि हाम्रो मन्त्रालय लागि परेको छ।
सर, समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ तपाईँ आइसकेपछि होइन, र यो निर्देशनालय रहेको छ होइन सर, यसको औचित्य पनि छैन भनेर केही वर्ष अगाडि केही कुराहरू पनि आएका थिए। निर्देशनालयले काम नगर्न सकेको हो अथवा के कारणले गर्दा त्यस्तो कुरा आएको थियो सर?
यस्तो हो, अब यहाँले भनौँ हामीले अहिले ओएनएम सर्वे पनि गरिसकेका छौँ। यो मन्त्रालयको पनि संक्षिप्त ओएनएम सर्वे गरेर हामीले पठाएका छौँ। यसमा हामीले जुन सङ्घ सरकारले बनाएका दरबन्दी, जुन सुरुमा कायम गरेको दरबन्दीभन्दा बाहिर विज्ञापन पनि भएको छैन, विज्ञापन प्रकाशन पनि भएको छ। यसपालि केही विज्ञापन पनि मागेका छौँ। जति सङ्घले सुरुमा जति दरबन्दी स्वीकृत गरेको थियो त्यसभित्र नै विज्ञापन भएको अवस्था छ। अब यहाँले अर्को प्रश्न, एउटा अर्को दोस्रो प्रश्न यहाँले समन्वय सहकार्य कुरा गर्नुभयो। अब हामीले गर्ने भनेको तीन तहको सरकारको जुन होइन यो भर्टिकल खालको समन्वय, त्यसै गरी होरिजेन्टल समन्वय, तपाईँहरू मिडिया होइन, नागरिक समाज, निजी क्षेत्र, गैर सरकारी संस्थाहरू, अन्य अन्य राजनीतिक दलहरू सबैसँग गर्ने समन्वय हो। यहाँलाई जानकारी गराउँ, अहिले अब यो बिचमा पनि प्रत्येक महिनामा करिब करिब शिक्षा मन्त्रालय छ, सङ्घको शिक्षा मन्त्रालय एउटा चाहिँ विषयगत समितिको बैठक बस्छ। त्यहाँ पनि हामीले हाम्रो कुरा पनि राख्ने गरेका छौँ, उहाँहरूका कुरा पनि सुन्ने गरेका छौँ। दुइटै कुरा राखेर हाम्रा समस्या, उहाँहरूका चाहिँ निर्देशन, उहाँहरूका कुराहरू पनि राखेर सुनेर प्रदेशको समस्या यस्तो छ भनेर हामीले राखेका पनि छौँ। यहाँलाई जानकारी के गराउँ भने बिचमा यो समन्वय हुँदाखेरि नै हामीले के एउटा प्रश्न राख्यौँ भने यो जुन एसएलसी एसी जाँच दिइरहेछ, त्यो एसी जाँच दिँदाखेरि प्रदेशको भूमिका के हो नि भन्ने सवालमा हामीले प्रश्न राखेका थियौँ त्यो विषयगत समितिको बैठकमा। त्यहाँ हामीले समन्वय गरेनौँ कि गऱ्यौँ भन्ने कुरालाई यहाँलाई जानकारी गराउँ। त्यसपछि त्यहाँ तत्कालीन शिक्षा मन्त्रीले, अहिलेको भन्दा पनि तत्कालीन शिक्षा मन्त्रीले के गर्नु भने होइन, वास्तवमा यो एसीको लागि चाहिँ परीक्षा जाँच गर्ने, पूरक परीक्षाको कपी जाँच्ने पहिलोचोटि हामीले सुरुवात गऱ्यौँ। हाम्रै पहलमा हामीले पनि राखेको थियौँ। हामीले त्यतिखेरको तत्कालीन माननीय मन्त्रीज्यू, मैले पनि आफ्नो कुरा राखेका थिएँ। राखेपछि प्रदेशहरूमा चाहिँ अहिले पूरक परीक्षा जुन भयो, पूरक परीक्षाको कपी चेक गर्ने काम पनि निर्देशनालयले लिड गरेको छ। यहाँले अघि भर्खर राख्नुभयो नि, निर्देशनालयको औचित्य भएन भन्नुभयो नि, निर्देशनालयले यसपालि पूरक परीक्षाको कपी जाँच्ने, इक्जाम लिने काम, इक्जाम लिए पश्चात त्यसको कपी परीक्षण गर्ने काम कसले गरेको छ? शिक्षा निर्देशनालयले गरेको छ। त्यसै गरी ती परीक्षाहरूमा प्रश्नपत्र पुर्याउने होइन, उत्तर पुस्तिका पुर्याउने, उत्तर पुस्तिका ल्याउने र त्यसलाई परीक्षण गर्ने काममा पनि हामीले निर्देशनालयलाई अहिले एक्टिभ बनाएको छ होइन। तपाईँलाई यो पनि राख्यौँ, मैले यो कुरा निवेदन गरेँ। सँगसँगै अब निर्देशनालयको औचित्य भनेको हाम्रोमा 12वटा जिल्ला छन्, त्यहाँ शिक्षा सम्बन्धी जति पनि काम हुन्छन्, सामाजिक विकास सेक्टरमा जति पनि काम हुन्छन्, ती डिभिजनहरूको चाहिँ कोअर्डिनेसन गर्ने प्रमुख पाटो पनि निर्देशनालयले गरेको छ। त्यस कारणले निर्देशनालयको भूमिका छ भनेर मैले यहाँलाई अनुरोध गर्न चाहेँ।
सर, अनुगमन नियमन तपाईँहरूले गर्नुपर्छ होइन, यो पाटो कसरी अगाडि बढेको छ र फेरि सुशासनको पाटोलाई अलि पारदर्शी बनाउनको लागि के गरिएको छ मन्त्रालयको तर्फदेखि?
एकदम एकदम सान्दर्भिक प्रश्न राख्नु भएको छ। हामीलाई माननीय मुख्यमन्त्रीज्यूले जुन मन्त्रालय लिड पनि गर्नुभएको छ, हामीले सुशासनलाई प्रमुख पाटो, मैले अघि पनि भने 5 लाखभन्दा बढीका सबै योजनाहरूमा प्रतिस्पर्धाको आधारमा योजनाको चाहिँ कार्यान्वयन गर्ने भन्ने माननीय मुख्यमन्त्रीको निर्देशन, हाम्रा अर्थ मन्त्रालयको चाहिँ होइन मार्गदर्शनलाई हामीले फलोअप गर्दै हामीले पनि त्यसमा पहल कदमी गरेका छौँ र सबै डिभिजनहरूमा हामीले 5 लाखभन्दा बढीको जुन योजना जुन छ त्यसमा चाहिँ म्याक्सिमम प्रतिस्पर्धा होइन, महत्तम उच्चतम प्रतिस्पर्धा कायम हुने गरी योजनाको कार्यान्वयन गरौँ, ताकि त्यसमा चाहिँ के भने हामीले दिएको रकमको सही सदुपयोग होस् र प्रतिस्पर्धा कायम होस् भनेर यो आर्थिक वर्षमा हामीले अभियानको रूपमा सुरु गरेका छौँ। हामीले वार्षिक समीक्षामा पनि यही विषयको लागि अगाडि बढाएका थियौँ र अहिले पनि यहाँले एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो, यसलाई हामीले अगाडि जोड गरेका छौँ। दोस्रो, हामीले बजेट एलोकेसन गर्दाखेरि, मलाई यो बजेट बनाउँदाखेरि पनि म यहीँ सचिवको रूपमा कार्यरत थिएँ, हामीलाई इभिडेन्स बेस्ड पोलिसी मेकिङ भएन, प्रमाणको अभाव भयो। हेफाजारले हामीले बजेट बनाउँदाखेरि जनतामा असन्तुष्टि छाउन थाल्यो। यसलाई कसरी सम्बोधन गर्ने भनेर मैले माननीय मुख्यमन्त्रीजीसँग होइन उहाँको निर्देशन प्राप्त गरेर मैले के गरेँ भने 5 वर्षको बजेटको एलोकेसनको अवस्था कति छ, कति विद्यालयमा बजेट गएको छ, कति विद्यालयमा बजेट गएको छैन, बजेटको एलोकेसनमा समन्वय सोसियल जस्टिस कायम भयो कि भएन, यो कुरालाई सिरियसली हेरौँ भनेर हाम्रो साथीहरूले साह्रै सहयोग गर्नुभएको छ। यहाँलाई जानकारी गराउँ, 4700 कति 65 63 4773 वटा विद्यालय रहेछन् हाम्रो यो प्रदेश अन्तर्गत। ती विद्यालय अन्तर्गत कति बजेट चाहिँ एलोकेसन भएको छ त यो 5 वर्षमा भनेर हामीले पहिलोचोटि के गर्यौँ, रिटर्न डकुमेन्ट तयार गऱ्यौँ। त्यसले के गर्छ भन्दाखेरि अर्को वर्षको बजेट बनाउने बेलामा एउटा प्रमुख आधार सिर्जना गर्छ, त्यसले हेफाजात निर्णय हुन दिँदैन। त्यो महत्त्वपूर्ण डकुमेन्ट पनि हामीले सुशासन कायम गर्ने एउटा पहल हो। बजेटको एलोकेसनदेखि हामीले सुशासन कायम गर्न सक्यौँ भने, त्यसले पोलिसीमा हिट गर्न सक्यो भनेदेखि बजेट चाहिँ मनपरी ढङ्गले एलोकेट गरियो भन्ने जनताको जुन असन्तुष्टि छ, गुनासो छ, त्यसलाई हामीले सम्बोधन गर्नको लागि सुशासनको प्रमुख जग नै त्यहाँबाट हामीले बढाउने प्रयास गरेका छौँ।
सर, मागहरू के कस्ता आउँछन् हाम्रो मन्त्रालयमा?
होइन, अब यस्तो छ, माग छन्, माग आउनुपर्छ। प्रदेश सरकार सङ्घीयता भनेको के हो भने जनताको नजिकको सरकार हो। त्यहाँ जनताको माग आउनुलाई सबैभन्दा सुन्दर, लोकतन्त्रको सबभन्दा सुन्दर अभ्यासै त्यही हो। जनताको माग आउँछन्, जनताको कुरा सुन्नुपर्छ, जनतासँग साक्षात्कार हुनुपर्छ र जनताको जो उसले प्रश्न गर्दाखेरि जवाफ दिनुपर्छ। जनताको माग आएका छन्, उहाँका धेरै छ, हामीसँग लिमिटेड रिसोर्स छ, थोरै स्रोत छ, असीमित हाम्रा के छन् आवश्यकताहरू छन्, सबै माग सम्बोधन नहुन सक्छन्। तर त्यो मागमा माग सम्बोधन गर्दाखेरि सोसियल जस्टिस र इक्विटी, समता कायम गर्नु राज्यको दायित्व हुन्छ। यो प्रदेश सरकारको दायित्व हो, हाम्रो मन्त्रालयको पनि दायित्व हो। यो कुरा हामीले गम्भीरतापूर्वक लिएका छौँ। यहाँको मिडिया मार्फत म सबै यो प्रदेश लुम्बिनी प्रदेशमा बस्नुहुने सम्पूर्ण मानवहरूलाई के मैले अनुरोध गर्न चाहन्छु भने तपाईँहरू थर्ड पार्टी इभ्यालुएसन गर्नुहोस्। सुशासनको लागि मैले यस्तो गरेँ म भन्दिनँ, तर हाम्रो मन्त्रालयले हामी सुशासनको लागि आफूबाट सुरुवात गरेका छौँ, आफूबाट सुरुवात गरेका छौँ। यहाँले थर्ड पार्टी इभ्यालुएसन गर्नुहोस्, तपाईँहरूको मिडियाबाट इभ्यालुएसन गर्नुहोस्। हामीले सुशासनमा कहीँ पनि कोहीसँग हामीले कम्प्रोमाइज गरेको छैन। हाम्रो महत्तम प्रयास छ। मलाई अनुरोध छ तपाईँहरूले नै हामीलाई साथ दिनुहोस्, साथ दिनुहोस्। मेरो पनि तपाईँहरूले अनुगमन गर्नुहोस्, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, मैले बोलेको कुराहरूमा कतिको सत्यता छ तपाईँले भेरिफाई गर्नुहोस्। हामीले सुशासनको जग बसाल्ने प्रयास गरेको छौँ। यो मात्रै होइन, अरू प्रदेशमा पनि यो सामाजिक विकास मन्त्रालयबाट सुरुवात भएको छ। मैले अघि पनि भने तपाईँलाई 5 वर्षको हामीले इभिडेन्स बनाएको छौँ, कति बजेट चाहिँ एलोकेट भयो त्यो एउटा प्रमाण बनाएर त्यो संसदहरूलाई पनि हामी दिन्छौँ, पछि मान्यज्यूहरूलाई पनि दिन्छौँ। मान्यज्यूहरूले यो हेरेर बजेट एलोकेसन गर्नुहुन्छ। बजेट एलोकेसन मेरो मात्रै हात हुँदैन, किनभने बजेट बनाउने कर्तव्य भनेको जनप्रतिनिधिहरूको हो, उहाँहरूलाई पनि यो महत्त्वपूर्ण डकुमेन्ट हो। दोस्रो मैले यहाँले भने सरकारले बजेट पठाएको छ, प्रदेश सरकारले बजेट पठाएको छ, तर त्यो बजेट पठाएको चाहिँ योजनाहरू कम्प्लिट भएन भने त्यो उपयोग हुँदैन। त्यस्तो चाहिँ मिसयुज नहोस्। स्रोत पठाउने स्रोतले चाहिँ कार्य सम्पन्न नभएर त्यो त्यतिकै अधुरो बस्यो भने त्यो राज्यको सम्पत्ति अनि त्यो चाहिँ तपाईँको चाहिँ मिसयुज भयो भने त्यस्तो कुराहरूमा कति छ त्यसको बजेट, कति कति लाग्छ त्यो पैसा, त्यसको हामीले माग सङ्कलन गरेर कति बजेट चाहिँ हाम्रो चाहिँ त्यो अधुरा योजनाहरूको लागि पुरा गर्न कति बजेट लाग्दछ भनेर अहिले हामी त्यसको माग सङ्कलन गरेर अर्को वर्षको बजेटमा त्यसलाई सम्बोधन गर्ने प्रयास गरिरहेछौँ।
सर, टुक्री योजनाहरू बढी भए जसले गर्दा पनि काम गर्न धेरै अप्ठ्यारो भइरहेछ सामाजिक विकास डिभिजन कार्यालयहरूलाई भन्ने जानकारी हामीलाई हाकिम साहबहरूले गराइरहनु भएको छ होइन, यस्तो राम्रो हो सर?
अब यस्तो हेर्नुहोस्, कस्तो हुँदो रहेछ भने लोकतन्त्रमा यदि हामीले ठुला योजनालाई मात्रै फोकस गऱ्यौँ भने पनि सबै ठाउँमा बजेट नपुग्ने यो समस्या रहेछ। तपाईँले भनेको एकदम एकदम कुरामा म सहमत छु, किनभने हामीले ठुला योजना बनाएर अलिकति मेगा प्रोजेक्टमा मात्रै लगानी गर्न सकेको भएदेखि त्यो देखिन्थ्यो, त्यसले भिजिबल हुन्थ्यो। तर के छ भने हाम्रो अघि पनि मैले भने हाम्रा आवश्यकता असीमित छन्। हरेक विद्यालयमा हामीलाई के गर्छ त्यो पूर्वाधार पुर्याउनु परेको छ, त्यहाँ गुणस्तरमा हेर्नु परेको छ। यहाँलाई अघि नै पनि भने 4773वटा चाहिँ हाम्रा विद्यालय रहेछन् है, जस्तै माध्यमिक शिक्षासम्म दिने विद्यालय हाम्रा प्रायः यो आधारभूत र माध्यमिक गरेर 4773वटा त विद्यालय छन्। त्यति धेरै विद्यालयमा केही न केही बजेट एलोकेसन गर्ने, कुनै न कुनै आर्थिक वर्षमा सम्बोधन गर्नु लागि हामीलाई सबैभन्दा ठुलो चुनौती छ। त्यसले पनि कहिलेकाहीँ टुक्रा योजना परेका छन्। यहाँले भनेको कुरा ठिक हो, यदि हामीसँग रिसोर्स पर्याप्त थियो भने टुक्रे योजना होइन, अलिक खालको मेगा खालका योजनाहरू चाहिँ परिचालन गर्ने, कम्तीमा वर्षबाट त्यो काम गर्न सक्ने राम्रो।
र स्थानीय तहले पनि केही कामहरू गर्छ सर, शिक्षा खेलकुद सम्बन्धी होइन, विज्ञान सम्बन्धी डुप्लिकेसनहरू पनि नहुन् भन्नको लागि के गरिएको छ सर?
हजुर, त्यही त मैले अघि भने नि, केही अब हेर्नुहोस् हाम्रो महत्तम प्रयास हो, किनभने अहिले तपाईँहरूलाई थाहा छ 761वटा सरकार, 3 तहका सरकार छन्। सङ्घले पनि बजेट हालेको छ, प्रदेशले पनि बजेट हालेको छ, स्थानीय सरकारले पनि बजेट हालेको छ। तर कहीँ न कहीँ कहीँ दोहोरिन सक्छ कि भनेर नै हामीले यो इभिडेन्स बेस्ड पोलिसी मेकिङलाई फोकस गरेको हो। प्रमाण किन जुटाउन खोजेको भने त्यहाँ किन लगत सङ्कलन गरेको, अधुरा योजना कति छन्, विगत 5 वर्षमा बजेट कहाँ एलोकेट गरियो, भनेर हामीले किन खोजेको हौँ भन्दाखेरि त्यो डुप्लिकेसन नहोस्, सार्वजनिक स्रोतको सही ठाउँमा सदुपयोग कसरी गर्न सकिन्छ भनेर हामीले तत्परता देखायौँ।
सर, जति अधिकारहरू तपाईँहरूलाई दिइएको छ नि त्यो पर्याप्त हो अथवा थप अधिकार हुनुपर्छ तपाईँहरूलाई, के मान्नु भएको छ?
यस्तो हो, अब अधिकार पर्याप्त र अपर्याप्त भन्दा पनि दिएका अधिकारहरूको सही ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अभिमत हो।
विगतमा त अलि धेरै नै थियो नि सर अधिकार तपाईँहरूलाई, अलिक कटौती भयो भन्ने कुराहरू पनि आए होइन?
होइन, त्यस्तो त अधिकार कटौती भन्ने कुरा त आएन। रिसोर्स चाहिँ लिमिटेड रिसोर्स छ हामीसँग, स्रोतको सीमितता छ।
जनशक्ति अभावका कुराहरू पनि छन् नि सर।
अब हामीसँग हो केही जनशक्ति अभाव छन्, तर त्यसको लागि हामीले अहिले लोकसेवा आयोगमा, प्रदेश लोकसेवा आयोगमा पदपूर्तिको लागि लेखेर पठाइसकेका छौँ। यहाँलाई जानकारी गराउँ, 6 जना उपसचिव होइन, शाखाजी पनि 5 जनाभन्दा बढी र लगभग रिक्त भएका सबै पदको पदपूर्तिको लागि प्रदेश लोकसेवा आयोगमा पठाइसकेको अवस्था छ र प्रदेश लोकसेवा आयोगले त्यसको चाहिँ विज्ञापन पनि प्रकाशन गरिसकेको हुनाले।
अब काम गर्ने क्रममा खास अप्ठ्यारा समस्या चुनौतीहरू के हुन् त सर?
अब यस्तो हेर्नुहोस्, अब काम गर्दाखेरि समस्या छन्, पर्याप्त समस्या छन्। मैले अघि पनि भने सबैभन्दा ठुलो समस्या भनेको हाम्रो जस्तो देशमा लिमिटेड रिसोर्स हो। रिसोर्स सीमित छ, चाहना असीमित छन्, त्यो सबैलाई सम्बोधन गर्नुपर्ने अवस्था छ, त्यो एउटा समस्या भयो। दोस्रो समस्या भनेको मैले यहाँहरूलाई पनि अघि पनि भने, अलिकति हामीसँग सबै ठाउँमा टेक्निकल म्यान पावरको चाहिँ अलि अभाव छ होइन। शिक्षाको डिभिजन कार्यालयहरूमा हाम्रो शिक्षा सेवाका मात्रै जनशक्तिहरू हुन्छ र बाहेक त्यो टेक्निकल खालको जस्तै पूर्वाधारको काम गर्छौँ, त्यहाँ हाम्रो इन्जिनियरिङ सेवाका मान्छेहरू कम छन्, उहाँहरूलाई हामीले चाहिँ स्वयंसेवकबाट परिचालन गर्नु परेको अवस्था छ। त्यस कारण यी कामहरू गर्न अलिकति टेक्निकल म्यान पावरको अभाव भएको हुनाले केही चुनौती त छ। सँगसँगै अब अर्को मैले यहाँलाई भने, अब सबै ठाउँमा अब हाम्रो चाहिँ 12वटै जिल्लामा हाम्रो चाहिँ हाम्रो कार्यालय पनि छैन होइन। एउटा जिल्लाको डिभिजन कार्यालयले दुईवटा जिल्ला हेर्नुपर्ने अवस्था छ। अब जस्तै यहाँलाई उदाहरण दिउँ, दाङमा भएको डिभिजन कार्यालय रुकुम पूर्व पुग्नुपर्छ, त्यहाँ आफ्नो छुट्टै कार्यालय छैन। कर्मचारीले त्यहाँ गएर अनुगमन गर्न, इन्सपेक्सन गर्नको लागि पनि होइन दिएको त्यो चाहिँ तल के अरे टिएडिएबाट उसलाई चाहिँ त्यो अनुगमन गर्न त्यो खर्च चाहिँ धान्न गाह्रो परेको छ। यस्ता टेक्निकल कुरा, भौगोलिक कारणले हुने टेक्निकल, स्रोतको कारणले हुने टेक्निकल होइन समस्याहरू, अनि जनशक्तिको कारणले हुन सक्ने समस्याहरू। अब यहाँले भने जस्तै कतिपय ठाउँमा के देखिन्छ भने अब हाम्रो समाजको चाहिँ के भने यो अलिकति एटिच्युड पनि हो। समाजको एटिच्युड पनि के भयो भने हामी आफूमा भएको कमजोरी देख्दैनौँ, अर्काको कमजोरी चाहिँ बढी होइन कोट्याएर हिँड्छौँ। कमजोरी सुधार्नुपर्छ, सरकारले पनि कमजोरी सुधार्नुपर्छ। कमजोरी सुधार्ने दायित्व हामी सबैको हो, मिडियाको हो, त्यो सरकारी होइन सरकारको हो, निजी क्षेत्रको हो होइन, त्यसको चाहिँ अरूको नागरिक समाजको हो। हामी सबैले त्यो कमजोरी देखाएर कमजोरीको सुधारको पाटोमा हातेमालो गऱ्यौँ भने यी समस्याहरू, यी गाँठाहरू फुक्छन् भन्ने मलाई विश्वास।
सर, काम गर्ने क्रममा तपाईँलाई पोलिटिकल प्रेसरहरू कति आउँछ त?
मैले यहाँ आएको अब करिब 5 महिना हुन थाल्यो। मैले अहिलेसम्म त्यस्तो राजनीतिक काम गर्नको लागि, सकारात्मक काम गर्नको लागि यो नगर भन्ने खालको प्रेसर चाहिँ मैले अनुभूति गरेको छैन।
जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने र अहिलेसम्म तपाईँले कस्तो सहयोग पाउनु भएको छ सबैबाट के छ सर?
अब हेर्नुहोस्, अब सहयोग केलाई भन्ने भन्दाखेरि अब अहिलेसम्म हाम्रा केही कुराहरू अब कमजोरी भनेका सङ्घीयता कार्यान्वयन गर्नको लागि केही ऐन कानुनहरूको होइन, सङ्घदेखि नै केही ऐन कानुनहरूका कमी कमजोरी छन् होइन। विगतमा हाम्रो कर्मचारीको अहिले भर्खर मैले सुने प्रदेश निजामती किताबखानाको पनि व्यवस्था गरेको छ होइन। ओएनएम चाहिँ सिद्ध्याएर कर्मचारी पदपूर्तिको लागि प्रदेश लोकसेवा आयोगमा पहिलोपटक पठाएको देखिन्छ यो प्रदेशमा, किनभने व्यक्तिहरूको वृद्धि विकास रोकिएको थियो। सँगसँगै केही म्यान पावर छैन, हाम्रो चाहिँ अलिकति टेक्निकल म्यान पावरको पनि कमी छ हाम्रो मन्त्रालयमा होइन, किनभने पूर्वाधारको काम गर्न टेक्निकल म्यान पावर चाहिन्छ, त्यसको अभाव छ, ती केही कुराहरू छन्। तथापि समस्या छन् त समाधानको उपाय छ नि। समस्या छन्, हामी लाग्यौँ र हामीले सकारात्मक सोच राख्यौँ, आफ्नो आत्मादेखि आफूबाट सुधारको प्रयास गऱ्यौँ भने केही न केही तपाईँको समाजलाई, राष्ट्रलाई दिन सकिन्छ र नागरिकहरूको जुन आशा अपेक्षा छ नि त्यसलाई सकारात्मक ढङ्गले सम्बोधन गर्न सकिन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद यहाँको टेलिभिजन च्यानल, यो के अरे च्यानल राप्ती दर्पण प्राइभेट लिमिटेडलाई मेरो विचार, मलाई एउटा सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेशको सचिवको हैसियतले मेरो मन्त्रालयको तर्फबाट मेरा मन्त्रालय गरेका गतिविधिहरूको बारेमा आम लुम्बिनी प्रदेशवासीसँग आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो, यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद।